10-15 दिन भयो होला। अहिले केटोसँग अब यस्तो झगडा भइरहेछ आन्टी, म जाँदैन भनेर भन्थ्यो। मैले त्यतिखेर फर्काएँ क्या। 5-6 दिन त्यो गएर त्यसको रुममा बस्यो। बसिसकेपछि त्यही केटाको रुममा बसेँ।
कसको रुममा? केटाको रुममा।
सुसाइड गरेको होइन त्यसले, अब त्यो केटीले माऱ्यो भने त्यो केटो पनि खासै होइन नि।
कहिले ब्रेकअप हुने, कहिले ब्याचअप हुने, त्यस्तै भइरहेको थियो तिनीहरू। जेनी चाहिँ एकदम सोझो केटी थियो कि हामीले जति जे भन्दा नि हाम्रो सोचाइमा चाहिँ के छ, उसले आफूले सुसाइड गर्नै सक्दैन,
उसले त कुरा मैले भनेको त्यति हो, अरू कुरा मलाई थाहा भएन। अब केही नै भनेन कि त्यसले। सुसाइड गरेको त एकदम यहाँ अब कहीँ नभई कहीँ कतै घाउ हुँदैन नि सुसाइड गरेको। अब त्यसको त यहाँ पिटेको छ, यहाँ पिटेको छ, पुरा यो कानबाट ब्लड बगेको छ, घाँटीतिर अब यस्तो त्यो बिलेटले यस्तो रेते जस्तो छ। अब दुईवटा यहाँ पनि रेते जस्तो छ, यहाँ पनि रेते जस्तो छ, यता पिटेछ यता पिटेछ, यहाँ माथि टाउकोमा पनि घाउ छ, जहाँ पनि घाउ छ। अब सुसाइड गरेको त त्यस्तो घाउ त हुँदैन नि।
एकान्तमा गएर सुसाइड गर्छ। सुसाइड त्यो सुसाइड चाहिँ हाम्रो विचारमा हुँदै होइन, त्यो सुसाइड त त्यो हत्या नै हो।
सुसाइड गर्दै गरेको होइन।
हजुरहरूको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम जेनिस, अनि जेनिस हुन्छ, रोमिता सिंह ठकुरी।
मेरो चाहिँ अन्जु तामाङ।
तपाईँहरू जेनी तामाङजीको चाहिँ छिमेकी हुनुहुन्छ?
हजुर, हामी छिमेकी नै हो।
हजुर,
छिमेकी हुनुहुन्छ भनेपछि पक्कै पनि धेरै कुरा थाहा होला उहाँको बारेमा, कस्तो थियो उहाँको बानीहरू होइन? र उहाँ दिदी चाहिँ जुन चाहिँ घटना भएको थियो घटनास्थलमा पनि पुग्नु भएको थियो, अलिकति भनिदिनुहोस् न तपाईँले कस्तो देख्नुभयो जब तपाईँ घटनास्थलमा पुग्दाखेरि चाहिँ?
पुगेको। घटनास्थलमा पुग्दाखेरि खासै अब यस्तो देखेको हामीले त अब त्यसले सुसाइड नगरेर मरेको, त्यो यत्रो कुटेर पिटेर मरेको देख्यो कि त्यो हामीले घटना हुने ठाउँमा जाँदाखेरि अब खासै सुसाइड गरेको त एकदम यहाँ अब कहीँ नभई कहीँ कतै घाउ हुँदैन नि सुसाइड गरेको। अब त्यसको त यहाँ पिटेको छ, यहाँ पिटेको छ, पुरा यो कानबाट ब्लड बगेको छ, घाँटीतिर अब यस्तो त्यो बिलेटले यस्तो रेते जस्तो छ। अब दुईवटा यहाँ पनि रेते जस्तो छ, यहाँ पनि रेते जस्तो छ, यता पिटेछ यता पिटेछ, यहाँ माथि टाउकोमा पनि घाउ छ, जहाँ पनि घाउ छ। अब सुसाइड गरेको त त्यस्तो घाउ त हुँदैन नि। अब त्यो केटी पनि पहिला तिनीहरू लगभग त्यही 10-15 दिन भयो होला। अहिले केटोसँग अब यस्तो झगडा भइरहेछ आन्टी, म जाँदैन भनेर भन्थ्यो। मैले त्यतिखेर फर्काएँ क्या, त्यो किन जानु पऱ्यो त्यस्तो, त्यो केटी खेलाउँछ गरे, केटीले आउँदै खेलाउँदै बस्छ गरे, त्यो त्यस्तो केटोसँग लाग्नु हुँदैन भनेर मैले त्यहाँबाट घुमाइदिएँ। फर्काइसकेपछि त्यहाँको 5-6 दिनपछि त्यही केटीलाई फोन गरेर अब जस्तै पहिले झगडा भएको थियो नि त्यतिखेर बोलायो। बोलाइसकेपछि 5-6 दिन त्यो गएर त्यसको रुममा बस्यो। बसिसकेपछि त्यही केटाको रुममा बसेँ।
कसको रुममा? केटाको रुममा।
त्यो भाउजू भन्ने एक रहेछ नि, त्यही भाउजूले बोलाएको नि, त्यही केटाको भाउजू रहेछ खासै, अब यहाँ जेनीको भाउजू त होइन। बोलाइसकेपछि अनि त्यहाँबाट बाबु यहाँ घरबाट यहाँ आउनुभयो है। घरबाट यहाँ आइसकेपछि कहाँ गई के भयो भनेर अब बाबुले, बाबु भयो त जन्माउने बाबुले खोज्नु पऱ्यो नि, आफ्नो छोरी त खोज्न मिलिहाल्छ। पछि त्यहाँबाट बाबुले अब त्यस्तै फोन यस्तो अब अवस्था हो केटी, यसो बेला केटी बिग्रिने भने छोरी बिग्रिहाल्यो भने बाबु मोड त्यस्तो भयो क्या भनेर अनि बाबुले अलिकता अब बाबु भए त पिट्नुपर्छ कुट्नुपर्छ सिकाउनुपर्छ नि, सबै गर्नुपर्छ नि त। बाबुले अब अलिकति पिटिएको त्यहाँबाट अनि त्यो मोबाइल राखिदिएपछि अब फोन गर्नु यिनीहरू छोड्नु, बाबुको राम्रो सोच भयो नि त।
हजुर।
त्यहाँबाट अब भोलिपल्ट त्यही पछि त्यही 2-3 दिन पछाडि त्यसको आमा यहाँ पुग्यो। अब आमाको मन जति भए पनि त हाम्रो प्यारै हुन्छ नि बच्चा बच्चीको लागि। बाबुले अब छोरी यस्तो गर्दैन यस्तो नगर्ला भनेर सोच्नुभयो कि बाबुले। पछि आमाले भयो रुन्दिनँ अनि मोबाइल राखेर के गर्नु दिँदिनँ भनेर आमाले अब मोबाइल छोरीलाई दिनुभयो। छोरीलाई दिइसकेपछि त्यहाँबाट त्यही केटाले अब त्यो मोबाइल भएपछि त फोन गर्न अब थालिहाल्यो। थालेपछि अब फलानु दिन मेरो बर्थडे छ, तँ आज आइज आइज भनेर अब केटाले 2-3 दिन अगाडि पनि फोन गरेर छ, यसले अब मतलबै नगरे के, अब त्यस्तो झगडा पारेछ के जाने।
हजुर।
आमा त त्यो अहिले जो त्यहाँ छ नि पक्राउ भएको केटी, त्यही केटीले अनि बिचमा लगभग कति 10-12 दिन त्यस्तै तिनीहरूको झगडा बिचमा झगडै भएर ऊ केटीसँग पनि
मतलब जेनीजी र त्यो जुन चाहिँ उहाँको प्रेमी हुन्छ नि उहाँको अर्को केटी पनि थियो, त्यो बिच चाहिँ झगडा पर्दा।
अर्को केटी त्यो बिच चाहिँ झगडा पर्दाखेरि अनि त्यही केटाले अब त्यो केटी ल्याएर त्यो केटाले चाहिँ पलान बनायो भनौँ सबैभन्दा। अब पलान बनाएर त्यो बर्थडे रहन्छ, 3जना मान्छे मात्रै थियो अरे त्यहाँ, तिनजना केटा ल्याएर हस्पिटलमा अब छोडेर जाने भनेको रहेछन्। उनीहरूले खास परान होला त हामी बाँची जाउँला, अब बिरामी भयो भनेर यसो घुसपिस गरेर लैजाउँला भन्ने उनीहरूको पलान रहेछ। अब उहाँ त्यत्रो हस्पिटल पुर्याउँदाखेरि त अब कहाँ गयो के हो यो, कहाँको लास हो के हो यो, मरिसक्ने लास अलि अलि दुई थियो अरे, परान केही थिएन अरे। त्यो बडी यस्तो यो तानेको थियो क्या, यताबाट एकजनाले तानेछ नि यताबाट एकजना तानेछ नि, दुइटा डोरी लगाएको थियो, एउटा डोरीले तान्दाखेरिमा अनि कानमा हानेर माथि भर्याङबाट पनि तल यस्तै लडाएर त्यसको यहाँभित्र पनि यो यसो यसो सोझो हुँदैन थियो नि, तल तल हुने कि उठाइ बेला यसो तल तल हुने, ढाडमा पनि त्यस्तै थियो। खास सुसाइड गरेको होइन त्यसले। अब यो केटीले मार्यो भने त्यो केटो पनि खासै होइन नि त। अब केटीले सर्वप्रथम त्यस्तो केटी मार्ने बेला भनौँ तपाईँ हामी छौँ अब साथीमा, यस्तो नमारू यस्तो नगरौँ भनेर त्यो केटालाई त्यो केटीले सम्झाए पनि त्यो मर्दैन थियो होला क्या।
हजुर। दिदी, हजुरले चाहिँ कति बजी सुन्नुभयो यो खबर चाहिँ?
हामी चाहिँ लगभग बेलुकाको 6-7 बजी, रातिको 7-7 बजी हामी थाहा पाएको। हामीलाई चाहिँ फोन आउँदाखेरि यहाँ दुईवटा बहिनी गए है, उसको दिदी र हाम्रो त्यहाँको हाम्रो नजिकैको बहिनी गएर हामीलाई चाहिँ के भन्यो भने चाहिँ फोन गरेर हाम्रो जेनी तामाङ चाहिँ सुसाइड गरेर यस्तो यस्तो भएछ भनेर भनेपछि हामी सबैलाई, हामी त मुटुमा ठाउँ रहेन, अब यस्तो केटी त नहुनु पर्ने, यस्तो यहाँबाट राम्रै गएको केटी हो, कसरी के भयो भने हामीलाई ऊ भयो है, कन्फ्युज भयो। हामीले त होइन भनेर सोचेको थियो, हामी होइन होला अर्कै मान्छे होला झुकिएर हो कि भनेको है। तर जाँदा त त्यही रहेछ, हाम्रै यही बहिनी रहेछ है, 16 वर्षको बहिनी हो त्यो, त्यस्तो नराम्रो पनि थिएन, बानी सोझो थियो है। अब त्यो केटा पनि अब बिचबिचमा झगडा पर्ने छोड्ने झगडा पर्ने यस्तो गर्ने भइरहेको थियो। केटा पनि धनी छ अरे है, अब उसलाई सबै कपडा मोबाइलहरू किनिदिन्थ्यो सबै, हजुर जेनीलाई चाहिँ किनिदिन्थ्यो, कपडा मोबाइलहरू किनिदिन्थ्यो।
जेनीजीलाई किनिदिनुहुन्थ्यो?
कहिले ब्रेकअप हुने कहिले ब्याचअप हुने त्यस्तै भइरहेको थियो तिनीहरूको। पछि हामीले नि सम्झाउँथ्यौँ, तिम्रो अल्लारे केटी हो, यस्तो नगर, केटाहरूको पछि नलाग, अनि अहिलेको जमाना ठिक छैन हामीले भनिरहन्थ्यो। तर पनि उसले एउटा विश्वासले गयो के, उसले बोलाएपछि मेरो बर्थडे भनेपछि त्यो जेनी तामाङको चाहिँ मृत्यु हुन दिन उसको अर्को केटी छ नि, त्यो केटाको अर्को केटीले चाहिँ म्यासेज गरेर यी दुइटीको झगडा परेको रहेछ, मुख छाडेर कुरा गरेको रहेछ, तँलाई त यस्तो यस्तो भनेर दुइटीको झगडा परेको रहेछ। दुइटी फेरि उस्तै कपाल पनि उस्तै काटेको रहेछ, फेरि उस्तै मोबाइल फोटो हेर्दाखेरि त्यो केटीको नि त्यस्तै काटेको रहेछ कपाल, उस्तै उस्तै छ, फेरि अल्लार अल्लार छ केटीहरू, दुइटी उस्तै उस्तै रहेछ।
फेस एउटै रहेछ के दुईवटा केटी।
अनि गएछन्, फोन गरेर गएपछि त्यो केटी र त्यो केटासँगै हुँदा हुन्, अब हामीलाई त थाहा छैन है। अनि यसो भन्दाखेरि कोहीले भन्छ त्यो बाथरुमको उसमा त्यो बाथरुमको त्यो किला कपडा झुन्ड्याउने हुन्छ नि, त्यो किलामा झुन्डेर मऱ्यो भन्छ, कोहीले भन्छ त्यो उसमा के अरे धारामा झुन्डेर मऱ्यो।
सुसाइड गरेको जस्तो छैन,
सुसाइड चाहिँ होइन जस्तो लाग्छ है हामीले सुन्दा चाहिँ, हामी त देखेन, अब हामी त गएन हेर्न है, अब देखे पनि छैन। हामीले सुन्दा चाहिँ अब बिरेटले घाँटीमा चिरेको छ कि चिरेको जस्तो छ भन्छ, अनि ठुलो घाउ छ भन्छ यतापट्टि।
सुसाइड गरेको त हेर्नु अब त्यस्तो खासै हुँदैन नि। छ छ छ
सुसाइड त त्यसरी हुँदैन नि त। अब सुसाइड त अब डोरीले कसे पनि एक ठाउँ मात्रै हुन्छ, एक ठाउँ हुन्छ, त्यो अलिकति कस्यो र कसेपछि अनि त्यो खुट्टा चाहिँ राख्ने ठाउँ, खुट्टा चाहिँ यस्तो झुन्डिराख्यो भने चाहिँ मान्छे मर्छ है, तर बचाऊँ भनेपछि त बाँच्छ नि। अनि बचाऊ बचाऊ भनी छ अरे, बचाऊ बचाऊ भनेपछि मान्छेहरूले अनि लगेर हस्पिटलमा लग्यो भनेर सुनेको थिएँ मैले। सुनेपछि अनि त्यो केटी त्यस्तो अब सोझी छ, हामीले कति सम्झाएको तर है, सम्झाए पनि अहिलेको बच्चाहरूले कहाँ मान्छ र है। अनि उसलाई पनि सोच भयो, हामी अब माया गर्छ भन्ने सोच भयो, केटा मान्छेले अब यस्तो अब अलिकति माया देखाए पनि केटीको मन पग्लिहाल्छ। त्यो गयो त्यसरी गयो, गएपछि अनि अब त्यस्तो होला भने हामीलाई के थाहा है। अनि उसको बर्थडे छ भनेर गयो, अनि बर्थडे गएपछि तर केटाले साँचो माया गर्थ्यो भने उसले बचाउनु पर्ने हो त्यसलाई, हो नि।
त्यस्तो
हजुर।
अनि त्यो केटी अनि आखिर त उसको अर्को केटी पनि रहेछ, ऊ अर्को केटी भएपछि त अनि के त्यो केटाले एउटालाई त्यागेर एउटालाई उ गर्नुपर्ने, दुइटालाई सँगै बोलाएपछि सँगै उ गरेपछि त केटाको पनि गल्ती छ, अनि त्यो दुइटा अर्को केटीको पनि गल्ती छ।
एउटा केटीले त्यो अर्को केटीलाई मार्ने बेला अनि त्यो केटीले पनि त त्यो
त्यसरी
फोटो त्यहाँ
केटीलाई पनि माया हुन्छ नमार्ने।
जेनीजीले चाहिँ तपाईँसँग भेट्दाखेरि के के कुराहरू तपाईँसँग सेयर गर्नुहुन्थ्यो
उतै हो त्यो मान्छे आउनु
अब हामीसँग जति सेयर गर्दैन थियो, उसको साथीहरू छ घुम्ने साथी, सँगै घुम्ने साथीहरू थियो है, उनीहरूसँग चाहिँ सेयर गर्छ।
उहाँले चाहिँ? यो
हामी त अब आफ्नै उसमा काममा बिजी हुन्थ्यो, हामीसँग त्यति सेयर गर्दैन
यो
अब बाल
थियो। उनीहरू चाहिँ अब केटीहरू मान्छे मान्दैन त्यस्तो कुराहरू भन्न। अनि जेनी चाहिँ एकदम सोझो केटी थियो कि हामीले जति जे भन्दा नि हाम्रो सोचाइमा चाहिँ के छ, उसले आफूले सुसाइड गर्नै सक्दैन, उसले सुसाइड उसको त्यस्तो ऊ पनि छैन, त्यसको ठुलो मन सानो सानो मनको पनि छैन, त्यो एकदम ठुलो मुटु गरेको जस्तो केटी है।
उसले त कुरा मैले भनेको त्यति हो, अरू कुरा मलाई थाहा भएन, अब केही नै भनेन क्या त्यसले।
अनि अब ऊ घरको चिन्ताले पनि उसलाई घरमा पनि केही टेन्सन छैन, उसलाई घरमा टेन्सन पनि छैन, उसलाई केही छैन, सबै लाउने खाने पुगेकै छ। तर त्यो केटाकै कारणले त्यस्तो भएको हो है। तर त्यो केटा त्यो के गल्ती पनि त्यो केटाको पनि छ, त्यो अर्को केटीको पनि छ। तर तिनीहरूलाई चाहिँ यदि हो भने तिनीहरू नै हो भने तिनीहरूलाई सजाय दिनै पर्छ। हेर्नु मैले त्यही भन्छु,
अनि तिनीहरूलाई भएर तिनीहरू भएर त यस्तो भयो, तिनीहरू दुइटा एक केटा केटी नभए त कहाँ हुन्थ्यो।
तिनीहरू यदि तिनीहरूले नबोलाएको भए, त्यसरी प्लान नबनाएको भए त त्यसको अहिले जीवन नै हुन्थ्यो नि त, मृत्यु त हुँदैन थियो अहिले पक्कै पनि।
अनि प्लान बनाएर राखेको रहेछ कि त्यसले।
अनि त्यस तिनीहरूले प्लानै गरेर बोलाएको हुनसक्छ हो,
उनीहरूले चाहिँ पहिल्यैदेखि नै प्लान गरेर बर्थडे नभए पनि झुटो
हो
झुटो
मार्ने हो।
बनाएर।
मार्ने प्लान बनाएर उनीहरूले।
अब त्यहाँको
अब हेर्नु त्यो हामीले सुने अनुसार त्यो केटो एकदम धनी छ है, पैसावाला छ, कपडा किनिदिने मोबाइल किनिदिने त्यस्तो गरेछ। अनि पछि अब सबै एकदम धेरै केटीहरू घुमाउने अरे, त्यो धनी बाउको छोरो अरे हामीले सुनेअनुसार है। त्यो केटो गुरुङ भन्छ कि के हो त्यो जात, मगर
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 मगर हो अरे त्यो केटो, मगर हो।
मगर
अनि पछि अब जुन थर भए पनि आखिर माया भएपछि त मान्छे साँचो माया गरेपछि त्यस्तो हुन नदिनु पर्ने। अर्को केटीले के भन्यो भने ए होइन मेरो प्रेमिका हो, तैँले यस्तो गर्न पाउँदैनस् भन्नुपर्ने, तर उनीहरूले प्लान नै गरेर मारेको हो, हामीलाई पनि त्यस्तै लाग्छ है।
त्यसले
तर त्यस्तो हो भने त केटा र केटीलाई अर्को केटीलाई छोड्नु हुँदैन।
उहाँहरूले त पक्राउमा राखिसकेको छ नि त होइन, पक्राउ परिसकेको।
नियन्त्रणमा लिइसकेको छ भन्ने सुनेको छ हामीले है, नियन्त्रणमा लिइसक्यो होला तिनीहरूलाई,
त्यो पौडै नै पर्छ,
लिइसकेको छ, लिएछ, अस्ति लियो,
लिइसक्यो।
नियन्त्रण भइसक्यो।
अनि उसको अब आफ्नै बालाजुमा आफ्नै घर होला है, त्यो अब धनी होला, आफ्नै ठाउँमा होला, त्यसको जसको पनि ज्यान त लिन सक्दैन नि मान्छेले, अधिकार छैन कसैको पनि ज्यान लिने।
अस्ति उसै दिन लिएर त्यो लिएर। अनि अनि
यदि त्यसलाई माया छैन भनेपछि नबोलाउनु, त्यसलाई नमार्नु है, आफ्नो त्यसको माया छैन भने हो हो
बर्थडे छ भन्यो भनेर किन बोलाएको है? फेरि बर्थडे छ भनेर
बुढो उसले छोडिदिएको होइन भने
म तँलाई माया गर्दैन, म तँलाई छोडिदिन्छु भनेपछि त्यो केटी आफ्नो बाटो लाग्छ नि त, आफ्नो बाटो लाग्छ।
प्लान बनाएर छुर्ले मार्नु त हो त नि।
अनि
लास्ट टाइम चाहिँ तपाईँले कहिले देख्नु भएको थियो जेनजीलाई?
लास्ट अब त्यही उसको मृत्यु हामीसँग केही पनि बोलेन त्यो दिन है।
तपाईँहरू बिच के कुरा भएको थियो?
त्यहीँ हाम्रो त्यही घरको हाम्रो हामी चाहिँ भाडामा बस्ने हो है, हाम्रो घरबेटीको घरमा माथि गएर चाहिँ ऊ मोबाइल चलाएर बसिरहेको थियो। त्यही दिन चाहिँ उसको त्यो केटाको अर्को प्रेमिका चाहिँ अर्को प्रेमिकासँग चाहिँ उसको झगडा परेको रहेछ, मुख छाडाछाड भएर झगडा परेको रहेछ।
असर पर्नु
झगडा परेपछि अनि त्यो केटाले चाहिँ बोलाएको रहेछ है। बोलाएपछि अनि मम्मीसँग पनि पैसा लिएछ उसले, 500 रुपियाँ गिफ्ट किन्छु भनेर लिएको रहेछ पैसा। अनि पछि अब ऊ त बिचरा जेनी तामाङ चाहिँ गरिब मान्छे है, गरिब मान्छे ऊ, अब उसले किन दिन सक्छ र, उसको अब केही छैन।
अनि
अब हाम्रो यस्तो ठाउँमा घर छ, हामी गरिब त सबैजना, ऊ पनि गरिब नै हो, जेनी तामाङ पनि गरिब नै हो, धनी छैन। अनि त्यस्तो अनि त्यसले त्यो धनी छु भनेर जे पनि गर्न पाउँदैन नि त।
यदि उहाँहरूले नै यो अपराध गरेको भए चाहिँ कस्तो सजाय हुनुपर्छ?
उसलाई त सकेसम्म त नेपालमा भए त फाँसी नै सजाय हुनुपर्छ कि 20 वर्ष, 15देखि 20 वर्ष या जहिलेसम्म हुन्छ फाँसी सजाय, ऊ सजाय त हुनैपर्छ, त्यसलाई त छोड्नु हुँदैन।
जन्मकाज न त जन्मकाज
त्यसलाई त त्यही हो क्या, अब सुनेअनुसार दिनमा त्यो अब तिमी गएनौ, तिमी दिनमा त्यो त्यहाँ दिदी आउनुभएको थियो एकजना, त्यो छरछिमेकको दिदी हुनु रहेछ।
धनी बाउको छोरो भनेर उसलाई त छोड्नै हुँदैन।
अहिले बेसी
त्यो केटा जहिले पनि केटी ल्याएर बस्थ्यो अरे। बसिसकेपछि अब बचाऊ बचाऊ भन्ने अब 3:30 बजीतिर को मान्छे होला, त्यो केटा जहिले पनि केटी ल्याएर बस्छ।
सहर पाएन है त्यसलाई,
अनि केटीहरू अब त्यस्तै त्यस्तै अब हुन्छ नि, केटा त्यस्तो चलेर बस्या होलान् भन्ने सोच गऱ्यौँ हामीले।
एकचोटि सहर पाएन भने त्यो एकचोटि सहर पाएन भने
पछि अनि त्यस्तो सोच गर्दाखेरि माथि अब त्यस्तै हो भन्यौँ हामीले। म माथि पौसीमाथि गएर कपडा दार्छ र यता एकछिन हेर्दा, अनि हेर्दाखेरिमा पछि बाथरुमबाट एकजना यही केटाले र यही केटीले अनि यसो गरेर लास बोकेर भित्र लिँदा पछि मैले माथि पौसीमा कपडै नसुकाएर म तल झरेर तल आइसकेपछि अनि पछि त्यहाँबाट सुई सुई पारेर आफ्नो रुममै नगएर तल निक्लेर त्यस ओल्ना घरको रुममा आउँदाखेरि त्यो लास भएर मृत्यु भइसकेछ।
भोते उता टेकु बोलाउनु, टेकु टेकु त्यो दाइले बोलाउनु जा मन्दिरमा
भित्र लिएर यसो हात मालिस गर्थ्यो अरे क्या। अब त्यो केटो र त्यो केटी यसो गरेर हात मालिस गरिदिन्थ्यो अरे। अनि त्यहाँबाट तिमीहरूले यो कहाँको मान्छे हो, किन गर्यौ यस्तो, यो कहाँको केटी हो, को भनेर सोद्धाखेरिमा अनि खै अनि यस्तै यस्तै हाम्रै मान्छे हो, चिनेको मान्छे हो, अनि यसो बिहान यता आएको थिएँ, अनि अहिले बाथरुम गएर अनि एकछिन त्यो हुन्छ नि त त्यो दोपट्टामा लिएर सुसाइड गरेर मरेछ, हामीले ल्याएको भन्दा बित्तिकै आमा त्यो दिदीले फोन गर्छ। अब चौकीमा फोन गरिदिनु नि त, अब यिनीहरू भाग्छन्, यो केटो र यो केटी भाग्यो भनेपछि भोलि हामी यताउता छरछिमेकको मान्छेलाई समस्या हुन्छ भनेर मैले फोन गर्दै वहाँबाट यो केटी मर्दैन, यो केटीको सास छ, तिमीहरूलाई लिएर जानुपर्छ, तिमीहरू नै ल्याऊ, तिमीहरू जाऊ, अनि अरू कोही पनि जाँदैन अहिले, अहिले को जान्छ तिमीहरूले देखाएको छौ, तिमीहरूले अब उसले भाग्ला भनेर भन्यो है त्यो दिदीले। अब तिमीहरूलाई लिनुपर्छ, तिमीहरू यति लिँदैनौ भने अहिले तिमीहरू फसिजान्छौ, अनि यो आफै मरेको होइन, खासै भन्छन् के भन्छन् के भन्छन्, तिमीहरू नै ल्याऊ भनेर दुईवटा केटा थिए, एउटा यो केटी, तिनजनालाई मैले के गरेँ त्यो गङ्गालाल हस्पिटलमा के अरे बिना के भन्छ ओ त्यही त्यो गङ्गालाल हस्पिटल भन्ने रहेछ नि त त्यहाँ।
विनायक हस्पिटल भन्यो त, बालाजुको कुन हस्पिटल छ र?
पछि त्यही हस्पिटलमा ल्याऊ भनेर अनि ल्याउँदाखेरिमा त्यो केटो र केटी अब त्यहाँ लास हस्पिटल बाहिर ल्याइसकेपछि एउटाजना केटा सुई सुई पारेर बाहिरबाट म अहिले एकछिन आउँछु तपाईँहरू घुम्नु भनेछ र त्यो केटा कुदिहालेछ बाहिरबाट। त्यो केटो र त्यो केटी भित्र जाँदा बित्तिकै अनि त्यहाँबाट अब यसो परम सास छ है भने छान्यो भने चेक गऱ्यो होला नि नर्सहरूले सबैले चेक गर्दाखेरिमा ल ल हामी गयौँ हामीलाई त थाहा पनि छैन, हाम्रो बाथरुममा यस्तो यस्तो भएको थियो भनेर त्यो केटाले भन्दाखेरि त्यो केटीले म पनि गएँ, तिमीहरू जान मिल्दैन, तिमीहरू एकछिन यहाँ बस, अनि यो कहाँको हो के को हो, यसको मोबाइल पनि होला, यसको फोन नम्बर पनि होला, घर फोन गर्नुपर्छ, यसको घर आफै सुसाइड भएको नि त, अनि भोलि तिमीहरू भेट्छौ भनेर त्यो डाक्टरले भन्नुभएछ है। भन्दाखेरि त्यहाँ पुलिस बन्नछन्। पछि त्यहाँबाट अब फोन नम्बर मोबाइल कोसँग छ भन्दाखेरि मोबाइल त्यो केटासँग रहेछ। केटासँग मोबाइल भइसकेपछि अनि
केटासँग मोबाइल छ। अनि त्यो जब त्यो बाहिरको ज्याकेटहरू पनि छैन अरे है। उसले अब
बाहिरको त्यो ज्याकेट त्यो घरको बाथरुम उतापट्टि बाहिरै झोडाएको छ त्यही अब सुसाइड गर्यो भन्छ नि त्यो घरमा, मारेको घरमा। पछि त्यहाँबाट अनि गइजान्छु गइजान्छु, बस बस तिमीहरू बस भनेर पछि त्यहाँबाट पुलिस त्यहाँ पुगिसकेपछि के हो कस्तो भन्दाखेरि फोन नम्बर छैन छ मोबाइल नम्बर छैन, अब यस्तो यस्तो भनेर अब त्यो यो जेनी तामाङको र त्यही केटाको फोटो हेऱ्यो कि त्यो पुलिसले फोटो हेर्दाखेरिमा अनि तिमीहरूको यो गर्लफ्रेन्ड छ, तिमीहरू यस्तो लभ परेको हो, तिमीहरूले के गरेर मार्यो, कस्तो गरेर मार्यो, तिमीहरूको साइनो के हो कस्तो हो भनेर त्यो केटीलाई सोध्नुभयो नि। अब सरहरूले सोद्धाखेरिमा हाम्रो साइनो त अब खासमा केही होइन, हाम्रो चिनजानी हो, आज यहाँको बर्थडे थियो अनि उहाँ पनि बर्थडेमा आउनुभयो, म पनि बर्थडेमा आएको हुँ। अनि उहाँले एकछिन अब दोपट्टा चाहिएछ भनेर दिनुभयो, उहाँले मेरै दोपट्टा लानुभयो र अनि बाथरुममा गएर सुसाइड गरेर अनि उहाँ यस्तो यस्तै भइजानु भएको छ। पछि बाथरुमबाट हामी दुईले निकालेको अनि भनेर त्यो केटीले भनेछ। भनेपछि अब एउटा के भन्छन् बालाजु के चौकी भन्छन्, मैले बिर्सेँ, त्यही चौकीमा अब केटालाई केटीलाई त्यहाँ अब भित्र लिएर ल्याइसकेपछि दुईजनालाई भित्र लिएर गएछ।
त्यो दुईजनालाई चाहिँ भित्र लिएर गएछ।
अनि एकजना केटालाई अब खोज्न लाग्यो, त्यो केटा अझैसम्म पनि भेटेको छैन, त्यो केटा र केटी मात्रै छ।
तपाईँहरूलाई के लाग्छ होइन, जेनी तामाङजीको चाहिँ त्यही दुईजनाले नै हत्या गरे हुन् कि त्यो हत्यामा अरू पनि सङ्कलन छ?
त्यो दुईजना त्यो
सङ्कलन त अरू केही पनि छैन हाम्रो है। तर अब उसले भनेपछि उसको बोयफ्रेन्डसँग गइसकेपछि बोयफ्रेन्डको जिम्मेवारी हो होइन र, भएपछि उसकै बाथरुममा सुसाइड गर्यो भनेपछि त अनि सुसाइड त हुँदै होइन ल, सुसाइड त हुँदै होइन, आखिर चोट धेरै आएको छ। सुसाइड गरेपछि त एक ठाउँ मात्रै हुन्छ सुसाइड गरेको त, कि चक्कुले सुसाइड गरे मात्रै हो। तर चक्कुले चाहिँ अब सुसाइड गरेपछि त के अब कि यहाँ रप्छ कि धेरै काटेको हुन्छ है, धेरै काटेको पनि छैन तर अलिअलि यस्तो बिलेटले चिरेको जस्तो छ घाँटीमा भन्छन् है मान्छेले।
छ हामीले पनि हेरेर आएको त
अनि यस्तोमा छ अरे चोट लागेको। तर यो जिम्मेवारी चाहिँ त उसको, हामीलाई चाहिँ शङ्का लाग्छ।
त्यो बोयफ्रेन्डको हुनुपर्छ
शङ्का भन्दा नि हामीलाई यकिन नै छ एकदम। हामीलाई त्यो केटाले त्यसको अर्को प्रेमिकाले र त्यो केटाले नै मारेको हो, हामीले चाहिँ त्यही लाग्छ है। तर हामी त नदेखेको कुरा हामीले अब उसको मोबाइलमा हेर्दाखेरि पनि त्यही छ क्या, त्यो केटीसँग झगडा परेको छ। हामीले नि पढ्यो, एकदम मुख छाडेर बोलिरहेको छ त्यो मोबाइल। हामीले हिजो पढेको मोबाइलमा सर्च गरेर हेर्दाखेरि एकदम पढेर हेर्दाखेरि त्यो केटीले अनि त्यसको एक्स अर्को केटीले चाहिँ मुख छाडेर गाली गरेको है। अनि त्यो केटीले चाहिँ भन्छ यो मेरो हो, पहिल्यैदेखि मैले मन पराएको, त मेरो उसलाई बोयफ्रेन्डले किन खोज्न आइस् भनेर नि भनेको छ है। तर हामीलाई चाहिँ शङ्का लागेको छ, शङ्का भन्दा नि त्यही केटोले र त्यसको अर्कै प्रेमिकालाई चाहिँ मिलेर षड्यन्त्र गरेको हुनुपर्छ। त्यो बर्थडे सर्डे केही पनि होइन, हाम्रो विचारमा चाहिँ प्लान गरेर मारेकै हुनसक्छ।
त्यो पलान बनाएर
ल हस्।
तपाईँ प्रहरी चौकी पनि जानुभएको थियो होइन?
गएको। प्रहरी चौकीमा गएन म, त्यो हस्पिटलमा गएको, जुन लास राखेको थियो नि त्यो हस्पिटलमा गएको,
प्रहरी चौकी चाहिँ जानु भएन?
गएको छैन।
के कुरा भयो हस्पिटल जाँदाखेरि?
हस्पिटल जाँदाखेरिमा के कुरा भयो भनेपछि त्यहाँ एउटा त्यो यसको के हो अरे मामा, तेरो मामा ठुलो मामा नाम के हो अरे,
ठुलो मामा
तेरो के ठुलो मामा के तेरो
कान्छा
नाम के हो अरे?
नेतर।
हो त्यो नेताले भन्नुभयो कि त्यहाँ अब सबैले सोधपुछ गरेपछि हामी त पछि पुग्यौँ नि, पहिला अब हाम्रो मान्छे यहाँ अगाडि सर्चपिङको मान्छे पुगिसक्यो। हामी पुग्दाखेरिमा अनि अब लैजाऊ, अब त्यो टिचिङमा लिनुपर्छ भोलि, अब त्यहीँ हुन्छ छलफल भनेर ठिक्कै बनाएर चाहिँ पछि यसको मामा पुगिसकेपछि यो लास यहाँ बुझ्ने को, यो लासलाई यहाँ कसरी छोड्ने, के भयो, म यहाँबाट निकाल्नै दिन्न भनेर यसको मामाले, त्यो जेनी तामाङको मामाले कि माउलीले म यहाँबाट निकाल्न दिन्न, अहिले अब पुलिस पनि मैले अन्तैबाट बोलाएको छु भनेर फेरि अन्त ठाउँबाट त्यो के भन्छ टिचिङको उताबाट के भन्छ मलाई त्यति थाहा छैन। त्यहीँबाट फेरि पुलिस थप हुनुभयो है। थप भइसकेपछि अब यो लासमा यहाँबाट बाहिर निकाल्न दिन्न, के भएर मरेको कस्तो भएर मलाई थाहै छैन, म भर्खरै पुग्दैछु भनेर उहाँले भनिसकेपछि लास लिने भनेर त्यो टिचिङको गाडी आएर तयार भएको थियो, उहाँले रोकिदिनु भयो, लिन दिनु भएन, त्यो गाडी फर्केर गयो। पछि त्यहाँबाट खास यो मृत्यु के गरी भएको कसरी भएको म चेक गर्छु, म मान्छे पनि यहीँ ल्याउँछु, मेरा मान्छे पनि छन् धेरै भनेर उहाँले ल्याउँदाखेरि मान्छे परि आयो थुप्रै सबजना। अब भित्र हामीलाई त्यो ढोका खोलेर पहिला हेर्न दिएन नि, पछि पहिला त्यहाँ अब त्यो डाक्टरले जान दिएन हामीलाई, हेर्न मिल्दैन, एक दुईजना मान्छेले मात्रै हेर्न मिल्छ, अरूले हेर्न मिल्दैन। अनि भन्दाखेरिमा पछि त्यहाँबाट जेनी तामाङको मामा गएर अनि किन हेर्न मिल्दैन, यत्रो मान्छे मरेर रमारस भएको, डाक्टर साहबको नियम पनि कस्तो, यस्तो मान्छे हेर्न मिल्दैन भन्ने देशमा के नियम दिएछ सरकारले, यही नियम दिएको छ, अनि हेर्न त मिल्छ भनेपछि पछि उहाँले ढोका ट्याङटुङ खोलिदिनु भयो। पछि सबजना आऊ हेर भन्नुभयो। भनिसकेपछि हामी गयौँ र सबैजनाले हेऱ्यौँ। हेरिसकेपछि अब त्यो सुसाइड गरेको देखेन, पुरा घाउ मात्रै देख्यो। अब यहाँ पनि घाउ छ, यहाँ पनि घाउ। सुसाइड गरेको मान्छेले त बचाउ बचाउ भन्दैन नि, सुरुक्क अब सुसाइड गरिहाल्छ नि,
गएर सुटुक्कै उसले हत्या गरिहाल्छ। बचाउ त कोहीले पनि भन्दैन।
गरिहाल्छ।
सुसाइड गर्ने मन छ भने अलग्गै एकान्तमा गएर सुसाइड गर्छ। त्यो सुसाइड चाहिँ हाम्रो विचारमा हुँदै होइन। त्यो सुसाइड त त्यो हत्या नै हो, जेनी तामाङको हत्या नै हो।
सुसाइड गर्दै गरेको होइन, हत्या नै हो।
हो, रगत आइरहेछ सबै है, हत्या नै हो।
यहाँबाट रगत आइरहेछ सब भनिसक्यौँ क्या हामीले। भने अब त्यो मेरो दिदी पनि जानुभएको थियो, सबैभन्दा त मेरो दिदीलाई थाहा होला, दिदी जानुभएको थियो नि त।
तर त्यो धनी बाउको छोरो हो भनेर है छोड्नु पनि हुँदैन। त्यो धनी बाउको छोरो भनेर हामीले छोड्नु पनि हुँदैन कसैले पनि।
उहाँले भन्नु
त्यस्तोलाई त सजाय हुनैपर्छ।
होइन, धनी छ भनेर सबैलाई गएर मारिदिनु त भयो, पाउँदैन नि।
त्यो उसले अर्काको ज्यान लिन पाउँदैन कसैले पनि।